नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामीले विभिन्न तरिकाले यहाँहरूमाझ आउने गर्छौँ। बेला बखतमा कहिले हामी यहाँहरूलाई एउटा विषय दिन्छौँ र त्यो विषयमा यहाँहरूको विचार लिने गर्छौँ र कहिले विभिन्न सामाजिक क्षेत्रमा आफ्नो योगदान दिइरहनुभएका व्यक्तित्वहरूलाई अतिथिको रूपमा निम्त्याउने गर्छौँ। आजको प्रस्तुति विचार मञ्च 2074 सालको अन्तिम प्रस्तुति पनि रहेको छ र आजको प्रस्तुतिलाई मैले अझ विशेष बनाउने प्रयास गरेको छु। आज हामीसँग धेरै व्यक्तित्वहरू स्टुडियोमा अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। आज हामी फरक तरिकाले कुराकानी गर्नेछौँ र लिस्नर्स क्लब नेपाल एउटा संस्था रहेको छ। 2062 सालमा स्वतन्त्र रेडियो बचाउ आन्दोलन सँगसँगै स्थापना भएको संस्था, जुन संस्थाले सञ्चार माध्यमहरूसँग सहकार्य गर्दै विगत एक दशकभन्दा अगाडिदेखि विभिन्न सामाजिक र परोपकारी काम पनि गर्दै आइरहेको छ र हरेक वर्ष लिसनर्स क्लब नेपालले भित्तेपात्रो प्रकाशन गर्ने गर्दछ र आज पनि लिसनर्स क्लब नेपालले प्रकाशन गरेको भित्तेपात्रोको विमोचन कार्यक्रम पनि हामीले राखेका छौँ यही विचार मञ्चको प्रत्यक्ष प्रसारणको क्रममा। र आज हाम्रो स्टुडियोमा विभिन्न व्यक्तित्वहरूलाई मैले अतिथिको रूपमा निम्त्याएको छु। श्री चन्द्रकान्त पौडेल हुनुहुन्छ, रेडियो नेपाल टेलिभिजनको धार्मिक कार्यक्रम सञ्चालक, त्यसै गरी रेडियो सिटी एफएम 98.8 को अध्यक्ष तथा लिसनर्स क्लब नेपालको विशेष सल्लाहकार रुपा विमल, त्यसै गरी चर्चित गजलकार श्री सुरेश वाग्ले र लिसनर्स क्लब नेपालका कार्य समितिका पदाधिकारीहरू आज हाम्रो स्टुडियोमा खचाखच रूपमा उपस्थित हुनुहुन्छ। सुरुवातमा म गुरुलाई स्वागत गर्छु। प्रस्तुति विचार मञ्चमा यहाँलाई स्वागत छ।
धेरै धन्यवाद, धेरै धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम।
हजुर, त्यति टाढा बसेर बोलियो भने अलि जाँदैन, अलि नजिक आएर बोल्नु पर्ने हुन्छ। हजुर, आज हामी विशेष गरिकन यो नयाँ वर्षको महत्त्व कस्तो हो र नयाँ वर्षलाई कसरी सकारात्मक रूपमा मनाउने त्यसबारेमा गुरुसँग महत्त्वपूर्ण जानकारी हामी लिने प्रयास गर्नेछौँ।
सकारात्मक त व्यक्तिले सकारात्मक बन्नको लागि नव वर्ष नै कुर्नु पर्दैन र नयाँ वर्षलाई किन सकारात्मक बनाउनु पर्छ, किन नयाँ वर्ष मनाइन्छ त भन्दाखेरि मान्छेले आफूलाई चेन्ज पनि गरेन, मान्छेले आफूलाई कन्ट्रोल पनि गरेन। मान्छेले आफूलाई चेन्ज गर्ने एउटा मौका, एउटा स्टेसनको रूपमा नयाँ वर्षलाई पनि लिँदा हुन्छ। जस्तै मैले चाहिँ नि चैतसम्म जे जस्ता काम गरे पनि, मसँग जे जस्ता मान्छेसँग झै झगडा भए पनि, हाम्रो कोहीसँग चाहिँ वैमनस्यता भए पनि, नयाँ वर्षदेखि जसरी वसन्त ऋतुमा नयाँ नयाँ पालुवाहरू पलाउँछन्, त्यसै गरी हाम्रो विचारमा पनि नयाँ वर्षमा नयाँ नयाँ कुराहरू आउन्। ती पुराना नराम्रा कुराहरू जसरी यो चैतको हावाहुरीमा तपाईँका पुराना पातहरू सबै झरेर नयाँ पातहरू उम्रिन्छन्, त्यसै गरी हामीले पनि गएका वर्षका भएका ती सबै नराम्रा सुकेका पातहरूलाई झरालेर विचार रूपी राम्रो सुविचार रूपी नयाँ नयाँ पालुवाहरूलाई पल्लवित हुन दिनुपर्दछ। नयाँ वर्षबाट सिक्ने कुरा यही नै हो।
हजुर, अरू धेरै कुरा नयाँ वर्षबाट हामीले सिक्नुपर्नेछ, गुरुसँग हामी चर्चा गर्नेछौँ। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ हामीसँग चर्चित गजलकार, भर्खरै उहाँको गजल सङ्ग्रह बजारमा आएको छ, तिमी साथ भएपछि। यो गजल सङ्ग्रह उहाँले बजारमा ल्याउने क्रमसँगै उहाँ चर्चा बटुल्ने क्रममा हुनुहुन्छ, गजलकार सुरेश वाग्लेज्यू, यहाँलाई पनि स्वागत छ प्रस्तुति विचार मञ्चमा।
हस्, धन्यवाद।
हजुर, त्यसै गरी लिसनर्स क्लब नेपालका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, जनक चन्द हुनुहुन्छ, लिसनर्स क्लब नेपालको उपाध्यक्ष जनकजी, यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद। र रेडियो सिटी 98.8 सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा चाहिँ नयाँ वर्ष आउँदै गरेको 2075 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर, अवश्य पनि शुभकामना आदान प्रदान हामी गर्ने नै छौँ। त्यसै गरी लिसनर्स क्लब नेपालको महासचिव दुर्गा पौडेल पनि हामी समक्ष आइपुग्नु भएको छ। दुर्गाजी, यहाँलाई स्वागत छ प्रस्तुति विचार मञ्चमा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, त्यसै गरी लिसनर्स क्लब नेपालको सहकोषाध्यक्ष पूजा गौतम पनि हामीसँगै हुनुहुन्छ। पूजाजी, यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार। हजुरलाई सबैजनालाई शुभकामना नयाँ वर्षको।
हजुर, यसरी विभिन्न व्यक्तित्वहरू आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। आदरणीय रुपा विमल दिदी बाटोमा आउँदै हुनुहोला सायद, उहाँ आउनुभए पछाडि उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। आज विचार मञ्चलाई विशेष बनाउने मेरो प्रयास रहेको छ। लिसनर्स क्लब नेपालको भित्तेपात्रो विमोचन पनि रहेको छ। आदरणीय रुपा विमल दिदी भर्खर आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। रेडियो सिटी एफएम 98.8 को अध्यक्ष, यहाँहरूको चिरपरिचित आवाज रुपा विमल दिदी पनि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग हामी एकैछिनमा कुराकानी गर्नेछौँ। मित्रहरू, आजको विचार मञ्चलाई हामी विशेष बनाउने प्रयासमा जुटेका छौँ। यतिखेर भने हामी विचार मञ्चमा एउटा छोटो व्यापारिक विश्राम लिन्छौँ र फर्केर आएर यहाँहरूसँग जोडिनेछौँ। प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चलाई प्रायोजन गरेको छ नेपालको सबल र सक्षम ब्याङ्क माछापुच्छ्रे ब्याङ्क। हजुर, माछापुच्छ्रे ब्याङ्क नेपालको सुगमदेखि दुर्गमसम्म आफ्ना शाखा सञ्जाल विस्तार गरेर ग्राहकको सेवामा समर्पित ब्याङ्कको रूपमा हामीले माछापुच्छ्रे ब्याङ्कलाई बुझ्न सक्छौँ, चिन्न सक्छौँ र जान्न सक्छौँ। र माछापुच्छ्रे ब्याङ्कका थुप्रै विशेषताहरू रहेका छन्। माछापुच्छ्रे ब्याङ्कमा खाता खोल्नको लागि यहाँहरूले खल्तीमा पैसा लिएर जानु पर्दैन, यहाँहरूले कागजपत्र र फोटो लिएर जानुभयो भने शून्य मौजातमा माछापुच्छ्रे ब्याङ्कमा खाता खोल्न सकिन्छ। त्यसै गरी सेयर भरेको रकम खातामै रहन्छ। सेयर भर्नको लागि लामो लाइन बस्दैन। अब गए माछापुच्छ्रे ब्याङ्कमा खाता खोलिसके पछाडि यहाँले सजिलो तरिकाले सेयर पनि भर्न सक्नुहुन्छ र विभिन्न तरिकाले ग्राहक वर्गहरूको सेवामा समर्पित नामको रूपमा माछापुच्छ्रे ब्याङ्कलाई लिन सकिन्छ। त्यस्तो सबल र सक्षम ब्याङ्कले प्रस्तुति विचार मञ्चलाई प्रायोजन गरेको छ र विचार मञ्चमा आज हामी विशेष रूपमा यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। आज हाम्रो स्टुडियोमा खचाखच अतिथिज्यूहरूको उपस्थिति रहेको छ। भर्खरै हाम्रो आदरणीय रेडियो सिटी एफएम 98.8 को अध्यक्ष, लिसनर्स क्लब नेपालको विशेष सल्लाहकार तथा चर्चित कार्यक्रम प्रस्तुता रुपा विमल दिदी आइपुग्नु भएको छ। हजुरलाई स्वागत छ प्रस्तुति विचार मञ्चमा।
धेरै धेरै धन्यवाद छ र यहाँ जति पनि अतिथि बनेर आउनुभएको छ उहाँहरूलाई मेरो तर्फबाट पनि रेडियो सिटी एफएम 98.8 को यस स्टुडियोमा स्वागत छ।
हजुर, हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो। सधैँ सधैँ प्रस्तुता भएर प्रस्तुति चलाइरहँदाखेरि आज अतिथि हुँदाखेरि कस्तो महसुस गर्नुभएको छ यहाँले?
खासै त्यस्तो केही छैन, स्टुडियो त्यही हो होइन, हाम्रो वातावरण त्यही हो, अनि त्यति मात्र होइन आफूले सञ्चालन गर्ने प्रस्तुतिहरू पनि त्यही हो जस्तो लाग्छ। आफ्नोपनको आभास दिने तपाईँको आफ्नो भने जस्तै, त्यसैले खासै केही फरक छैन, माइक त्यही हो।
हजुर, लिसनर्स क्लब नेपालले भित्तेपात्रो प्रकाशन गरेको छ। यो पात्रो हामी विमोचन पनि गर्छौँ र आज विशेष गरिकन विचार मञ्चमा यहाँले हाम्रा मित्रहरूलाई, हामीलाई लाखौँ मित्रहरूले सुनिरहनु भएको छ। हामी आज विचार मञ्चको 2074 सालको अन्तिम प्रस्तुतिमा रहेका छौँ। नयाँ वर्षलाई हामीले स्वागत गर्न गइरहेका छौँ। हामीलाई सुन्ने असङ्ख्य मित्रहरूलाई हजुरले कसरी शुभकामना व्यक्त गर्नुहुन्छ नयाँ वर्ष 2075 को अवसरमा?
2075 सालको उपलक्ष्यमा चाहिँ म सम्पूर्ण मित्रहरूलाई सबभन्दा पहिले चाहिँ एकदम शान्तिपूर्वक काम गर्न पाऊँ यहाँ हामी सबैजनाले भनेर भन्न चाहन्छु। र लिसनर्स क्लबले जुन कामहरू गरिरहनु भएको छ सामाजिक रूपमा, त्यो काममा लिसनर्स क्लबको सदस्यहरूले मात्र गरेर पुग्दैन। जब जब आह्वान हुने गर्दछ तब तब आम जनताहरूले जसले रेडियो सिटी एफएम 98.8 सुन्ने गर्नुहुन्छ उहाँहरूले पनि साथ दिनुपर्छ। र सामाजिक रूपमा जे जे कार्यहरू लिसनर्स क्लबको तर्फबाट भइरहेको छ त्यो कार्यहरूमा उहाँहरूले सघाउँदै पनि आइरहनु भएको छ र आगामी दिनहरूमा उहाँहरूले अझ सघाउनुहुन्छ भन्ने पनि आशा गर्छु म। र अहिले यहाँनिर उपस्थित हुनुभएका हाम्रा अतिथिहरू पनि भनौँ होइन, उहाँहरू खास भन्नुपर्दाखेरि लिसनर्स क्लबकै सबै भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। र जुन जोसले उहाँहरूले लिसनर्स क्लबमा लागेर काम गरिरहनु भएको छ त्यो जोस अझ दोब्बर भएर जाओस्, बस यही शुभकामना दिन्छु।
हजुर, अवश्य पनि यहाँका शुभकामनाले लिसनर्स क्लब नेपालले अझ भोलिका दिनमा सामाजिक र परोपकारी कार्यमा आफूलाई अझ समर्पित गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। लिसनर्स क्लब नेपालले क्यालेन्डर प्रकाशन गरेको छ। यो क्यालेन्डर प्रकाशनमा धेरैको हामीलाई साथ रहेको छ। हाम्रो अगाडि हुनुहुन्छ चर्चित गजलकार सुरेश वाग्ले सर, उहाँको साथ रहेको छ। त्यसै गरी अमेरिकाको कोलोराडोमा हुनुहुन्छ चर्चित गीतकार र समाजसेवी मणिराज बस्नेत सर, उहाँको पनि हामीलाई साथ रहेको छ। त्यसै गरी एकदम छोटो अवधिमा हामीलाई प्रेसबाट यो क्यालेन्डर उपलब्ध गराइदिनु भयो। नमस्ते प्रेस बाग बजार लाई पनि मैले यतिखेर धन्यवाद दिनै पर्छ, किनभने अस्ति मात्र मैले प्रेसलाई बुझाएको थिएँ, हिजो हाम्रो हातमा क्यालेन्डर परेको छ। अहिलेको यो व्यस्त समयमा जुन छिटो छरिएको तरिकाले हामीलाई यो प्राप्त भएको छ, उहाँहरूको सहयोगप्रति पनि हामी विशेष आभार व्यक्त गर्छौँ। विशेष गरिकन निर्मला म्याम हुनुहुन्छ त्यहाँ र उहाँ महिलाले पनि सफल रूपमा कार्य गर्न सक्छन् भन्ने एउटा राम्रो नमुना पनि हुनुहुन्छ निर्मला खनाल म्याम। उहाँले नमस्ते प्रेस सञ्चालन गर्नुभएको छ। ग्राहकहरूसँग त्यस्तै मिठो व्यवहार गर्नुहुन्छ, काम छिटो छरितो भरपर्दो र सस्तो तरिकाले गर्नुहुन्छ, गुणस्तरमा कम्प्रोमाइज गर्दै गर्नुहुन्न, त्यस्तो व्यक्तित्व हुनुहुन्छ निर्मला खनाल र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो क्यालेन्डर प्रकाशनमा अरू थुप्रैको साथ रहेको छ। पुष्कर राणा ज्यू जसले चाहिँ यो डिजाइन गर्नलाई सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई यो हाम्रो क्यालेन्डरमा यसपालि निकै नयाँ खालका फोटोहरू हामीले राखेका छौँ र यी फोटो अन्त कहीँ प्रकाशन भएको छैन। यो फोटो एकदम भर्खरै मात्रै केही दिन अगाडि मात्रै खिचिएको फोटो हुन्। समीप मैनालीले यो फोटो हामीले उपलब्ध गराउनु भएको छ। यो अत्यन्त दुर्लभ फोटोको रूपमा हामी लिन्छौँ। यी जुन यो फोटोहरू क्यालेन्डरमा सङ्ग्रहित रहेका छन्, यहाँ कमै व्यक्ति मात्र पुग्न सक्छन् र फोटो खिच्न सक्छन्, त्यस्ता फोटोहरू हामीले प्राप्त गरेका छौँ, त्यो पनि निःशुल्क रूपमा। यस अर्थमा यो फोटोग्राफरज्यूलाई पनि हामी धन्यवाद नदिइरहन सक्दैनौँ। लिसनर्स क्लब नेपालले यसरी नै आगामी दिनहरूमा पनि सामाजिक र परोपकारी कार्य गर्दै गइरहनेछ भन्ने विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु। र लिसनर्स क्लब नेपालले प्रकाशन गरेको यो भित्तेपात्रो आज हामीले यही प्रस्तुति विचार मञ्च मार्फत विमोचन पनि गर्दैछौँ र यो विमोचन गरिदिनु हुनको लागि म आग्रह गर्छु आदरणीय रुपा विमल दिदी, त्यसै गरी हाम्रा विशेष अतिथि श्री चन्द्रकान्त पौडेल र विशेष अतिथि चर्चित गजलकार सुरेश वाग्लेज्यूलाई लिसनर्स क्लब नेपालको यो भित्तेपात्रो हाम्रो रेडियो सिटी एफएम 98.8 को स्टुडियोको भित्तामा झुन्ड्याएर विमोचन गरिदिनु हुन पनि म आग्रह गर्छु। लिसनर्स क्लब नेपालले प्रकाशन गरेको यो भित्तेपात्रो यतिखेर विमोचित हुँदैछ। हाम्रा चर्चित व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूले विमोचन गर्दै हुनुहुन्छ। रेडियो सिटी एफएम 98.8 को स्टुडियोमा यतिखेर यो क्यालेन्डर झुन्डिँदैछ। आदरणीय रुपा विमल दिदी, त्यसै गरी चन्द्रकान्त पौडेल र चर्चित गजलकार सुरेश वाग्लेज्यू हामीसँगै हुनुहुन्छ र क्यालेन्डर विमोचन भइसकेको छ। लिसनर्स क्लब नेपालको क्यालेन्डर आज विमोचन भएको छ। रेडियो सिटी एफएम 98.8 को स्टुडियोको यो विशेष स्थानमा पहिलो स्थान प्राप्त गरेको छ लिसनर्स क्लब नेपालको यो क्यालेन्डरले। यसप्रति हामी निकै कृतज्ञ भएका छौँ र विमोचन गरिदिनु भएकोमा आदरणीय रुपा विमल दिदी, चन्द्रकान्त पौडेल, त्यसै गरी चर्चित गजलकार सुरेश वाग्लेप्रति हामी आभार व्यक्त गर्छौँ। तालीले उहाँहरूलाई यो साथको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। तर हजुर, रुपा विमल दिदीसँग जोडिएँ, कस्तो महसुस गर्नुभयो यहाँले यो क्यालेन्डर विमोचन गरिरहँदाखेरि? हामी फरक तरिकाले प्रस्तुत भएका छौँ।
रमाइलो नै भन्नुपर्छ। सायद यसरी क्यालेन्डर विमोचन भनेको अरू कहीँ पनि हुँदैन जस्तो लाग्छ मलाई, होइन? लिसनर्स क्लबले गर्दै आएको छ र लिसनर्स क्लबको तर्फबाट एउटा सकारात्मक काम पनि हो भनेर म सोच्छु। किनभने यो जुन अहिले भर्खरै भन्नुभयो यहाँले, होइन, यस्तो यस्तो सिनहरू, यस्तो यस्तो फोटोहरू चाहिँ यो क्यालेन्डरमा समावेश भएको छ जुन चाहिँ पहिलोचोटि भएको छ भनेर भन्नुभयो, होइन? हाम्रो देशकै विभिन्न ठाउँहरूको, होइन, बारेमा हाम्रा धेरै मित्रहरूले चाहिँ थाहा पाउनुहुनेछ र आन्तरिक पर्यटनलाई पनि टेवा मिल्नेछ भन्ने चाहिँ म आशा गर्छु।
विशेष गरिकन हजुर हजुर, सुरेश वाग्ले सरसँग अलिकति जोडिन चाहे म। एउटा राम्रो संयोग जोडिएको छ, यहाँ अमेरिकामा बसोबास गर्नुहुन्छ, अहिले नेपाल आएको सन्दर्भमा यहाँको गजल एल्बम तिमी साथ भएपछि पनि बजारमा आयो र आज एकदम अनौठो संयोगमा यहाँलाई जोड्ने मैले अवसर पाएको छु।
हजुर
लिसनर्स क्लब नेपालको यो क्यालेन्डर विमोचन गरिरहँदाखेरि कस्तो अनुभूति यहाँले सँगाल्नुभयो?
हजुर, मलाई पनि रमाइलो अनुभूति भइरहेछ। अब यो नौलो खालको कार्यक्रममा आएको छु र यो क्रममा चाहिँ सम्पूर्ण श्रोताहरूलाई चाहिँ म नयाँ वर्षको शुभकामना दिन चाहन्छु र यो नयाँ वर्षको शुभकामना दिने अवसरको रूपमा लिएको छु र रमाइलो लागिरहेछ।
हजुर, र अवश्य पनि म गुरुसँग जोडिएँ एकैछिन। चन्द्रकान्त पौडेल, मलाई रेडियो नेपाल मात्रै भन्न आइरहेछ, हामी नेपाल टेलिभिजनको धार्मिक कार्यक्रमको प्रस्तुता हुनुहुन्छ आदरणीय गुरु चन्द्रकान्त पौडेलज्यू। यहाँले चाहिँ कस्तो महसुस गर्नुभयो आजको यो क्षणलाई, यहाँले कुन रूपमा लिनुभयो?
जीवनका प्रत्येक क्षण रमाइला हुन्छन्, वर्तमानानुसारेन वर्तनीय मनीषी। गएका कुराहरूलाई बिर्सिने र भविष्यको चिन्ता नगर्ने, वर्तमानमा रमाउने हाम्रो बानी हुनुपर्दछ। र मलाई प्रत्येक पलमा अत्यन्त आनन्द अनुभूति भएको छ, हुन्छ र अहिले पनि भयो।
हजुर, हामी नयाँ वर्षको सङ्घारमा आइपुगेका छौँ। 2074 साललाई विदाई गरेर 2075 साललाई हामी स्वागत गर्न गइरहेका छौँ। नयाँ वर्ष कस्तो हुनुपर्छ, कस्तो होस् भन्ने यहाँको चाहना हो?
नयाँ वर्षमा हामीले एउटा कुरा के बुझ्नु पर्यो भने अहिलेको सन्दर्भमा सबैभन्दा हामी अत्यन्त संवेदनशील समयमा गुज्रिरहेका छौँ। एकातिर हाम्रो देशले संविधान पाएको छ, एउटा समृद्धिको नयाँ खाका पाएको छ, सङ्घीयता लागू भएको छ, होइन? तर अर्कोतिर हामी बीच आन्तरिक द्वन्द्व पनि सँगसँगै हुर्किरहेको छ। यो आन्तरिक द्वन्द्व गराउने कोही न कोही त छ जो हामी माथि खेलिरहेको छ, जसले हाम्रो विचारलाई खेलिरहेको छ, जसले हाम्रा भावनामाथि खेलवाड गरिरहेको छ। त्यो चिजको सही मूल्याङ्कन हामीले गर्नुपर्दछ। अहिले हामीले आजभन्दा 3-4 दिन पहिला विराटनगरमा एकजना कथावाचकलाई गोली हानेको समाचार छ्यापछ्याप्ती पढिरहेका छौँ। यो पक्कै पनि राम्रो होइन। धार्मिक रूपमा द्वन्द्व गरेर चाहे तपाईँ मुसलमान हुनुहोस्, चाहे तपाईँ हिन्दू हुनुहोस्, चाहे तपाईँ जैन हुनुहोस्, चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, तपाईँलाई जुनसुकै धर्म मनपर्छ म मनाउनुहोस्, तर धर्मको नाममा, धर्मलाई आधार बनाएर, लिङ्गलाई आधार बनाएर, जातलाई आधार बनाएर यसरी राजनीतिक अथवा सामाजिक द्वन्द्व ननिम्त्याउनु, किनकि यसरी द्वन्द्व निम्त्याउँदै गर्दाखेरि आखिर मर्ने भनेको हामी नेपाली नै हो। कुनै गिरिजाघरमा चर्चमा बम फुटाएर चाहिँ त्यहाँ कसैलाई चाहिँ मार्नु भनेको कुनै क्रिस्चियनलाई मार्नु होइन, पहिला त्यो क्रिस्चियन बन्नुभन्दा पहिला त्यो नेपाली बनेको, त्यो नेपालीलाई मारेको हो। यसै गरी कुनै व्यक्तिलाई, कुनै धर्मगुरुलाई गोली हान्दै गर्दाखेरि हिन्दू धर्मको धर्मगुरुलाई गोली हानेको होइन, त्यो एउटा नेपालीलाई नै गोली हानेको हो। एउटा नेपालीले नेपालीलाई गोली हान्ने जुन वातावरण अहिले बनेको छ, यो वातावरण पक्कै पनि अरू कसैको इसारामा र कसैको चाहनामा यहाँ भइरहेको छ। हामी सबै नेपालीहरूले यस अर्थमा अत्यन्त संवेदनशील भएर हाम्रा आफ्ना व्यक्तिगत स्वार्थहरू छोडेर धर्म भन्ने कुरा माथि हुँदैन। एउटा पिठोबाट बालुसाही पनि बन्छ, जेरी पनि बन्छ, रोटी पनि बन्छ, त धेरै परिकारहरू बन्छन्। जसलाई जे मन लाग्छ त्यो खान पाउनुपर्छ। हजुरले जुनसुकै धर्म मान्नुहोस्, तर आखिर मान्ने भनेको एउटा तत्त्वलाई हो, परमात्मालाई हो। भगवान भनेको चाहे त्यो ईश्वर होस्, चाहे त्यो अल्लाह होस्, चाहे त्यो गड होस्, चाहे त्यो रामकृष्ण होस्, त्यो सबै एउटै हो, तत्त्व एउटै हो। नदीहरू जहाँबाट बगे पनि अन्तिममा पुग्ने समुद्रमा नै हो। हामी अहिले अत्यन्त यो धर्मको नाममा द्वन्द्व भइरहेको, हिजो पनि मैले माइतीघर मण्डलामा हिन्दू धर्मावलम्बीहरूले अब हामी प्रतिकारमा उत्रिन्छौँ खालका कुराकानी गर्दै गर्दाखेरि यो दुःखद अवसर पक्कै पनि हो, यो पक्कै पनि दुःखद क्षण हो। यसरी गोली लाग्नु, कसैमाथि कसैको हत्या गर्ने प्रयास गरिनु यो राम्रो कुरा कदापि होइन। तर यस्तो बेलामा हामीले के कुरामा संवेदनशील हुनुपर्दछ भने हामी नेपाली नेपालीलाई कसैले डिजाइन गरेर लडाउन त खोजिरहेको छैन। हामीलाई एकअर्कालाई लडाएर आखिर मर्ने त हामी आफै हो। यति कुरा हामी यत्रो द्वन्द्वबाट हामी गुज्रिएर आएका छौँ, त्यत्र हजारौँ मान्छेहरू मरे, तर को पार्टी त्यो पार्टी यो पार्टी भन्दा पनि नेपाली दाजुभाइहरू मरेका छन्। हाम्रै नेपाली दिदीबहिनीहरू विधवा भएका छन्, उनीहरूको सिउँदो पुछिएको छ। हाम्रै नेपाली दाजुभाइ, हाम्रा छोराछोरी बालबच्चाहरू अनाथ भएका छन्, टुहुरा भएका छन्। बाहिरको मान्छे कोही पनि छैन, हामी सबै भित्रका पीडित भइरहेका छौँ। त्यही भएर हामी सबैजना मिलेर बसौँ। यो धर्मका नाममा, जातका नाममा, वर्णका नाममा, लिङ्गका नाममा झै झगडा लडाइँ राजनीति नगरौँ। यति गरियो भने बल्ल हाम्रो नयाँ वर्ष सफल हुनेछ। अन्यथा हाम्रा वर्षहरू अत्यन्त डरलाग्दा र अत्यन्त त्रासमय आउँदैछन्। हामीले आफैले आफैलाई सम्हाल्न अत्यन्त आवश्यक छ।
हजुर, अवश्य पनि यस्ता घटनाहरूको अन्त्य होस् र सुख शान्ति र समृद्धिपूर्ण जीवन हामीले जिउन सकौँ, हामी नयाँ वर्षको त्यही नै कामना गर्छौँ। फेरि पनि रुपा दिदीसँग जोडिन्छु। यहाँले चाहिने आफ्नो जीवनमा र समग्र नेपालीहरूमा नयाँ वर्ष कस्तो होस् भनेर कामना गरिरहनु भएको छ?
नयाँ वर्षको बारेमा सोच्नु पर्दाखेरि पहिला जे सोचिन्थ्यो अहिले पनि त्यही नै सोचिन्छ होइन, तर सोच्दैमा त्यो कुरा भएको पनि पाइएको छैन। र पनि जुन अब राजनीतिक अस्थिरता थियो त्यो चाहिँ हटोस्, अब सबैजनाले एकदम राम्रोसँगले काम गर्न पाउन्। अनि विशेष गरेर हाम्रो युवा पिँढीहरू जो अहिले विदेशी रहेका छन्, दिनदिनै यति मात्रामा विदेशी रहेका छन्, ती युवा पिँढीहरूले हाम्रै देशमा केही गर्न पाउन् भन्ने चाहिँ मेरो एकदम यो ठुलो सोच छ होइन। अब हेरौँ यो सालले यो पुरा गर्छ कि गर्दैन।
आफ्नो जीवनमा चाहिँ नयाँ वर्ष कसरी आओस् भन्ने यहाँको कामना, हामी कामना गर्ने गर्छौँ नि यस्तो होस् भनेर। यहाँको कामना चाहिँ के छ नयाँ वर्षले यहाँको जीवनमा, यहाँको परिवारमा, रेडियो सिटी एफएमको परिवारमा कस्तो परिवर्तन ल्याओस् भन्ने अपेक्षा यहाँले गर्नुभएको छ?
अब मेरै बारेमा, मेरै परिवारको बारेमा पहिला भन्नुपर्दाखेरि त एकदम स्वस्थ भएर काम गर्न सकौँ होइन। अरबौँ मान्छेहरूले सोच्ने कुरा त्यही हो, हेल्थ is wealth भनेर होइन। राम्रोसँगले स्वस्थ हुन सक्यौँ भनेदेखि काम राम्रोसँगले गर्न सकिन्छ, त्यो हो। र अब रेडियो सिटीको उसमा परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि चाहिँ रेडियो सिटीमा पनि अब विविध यस्तो प्रस्तुतिहरू सञ्चालन गर्न सकौँ जुन प्रस्तुतिहरू चाहिँ मनोरञ्जनात्मक हुनका साथै अब समाजलाई केही त्यस्तो दिन सकौँ, केही कुराहरू परिवर्तन गर्न सकौँ, राम्रो कुराहरू होस् होइन, सकारात्मक कुराहरू होस् भन्ने सोच्छु। सोच्नु चाहिँ
हजुर, नयाँ वर्षकै दिन रेडियो सिटी 98.8 को सुरुवात गरेका थियौँ हामीले आजभन्दा झन्डै 12 वर्ष अगाडि। कति सालमा थियो मैले अलि साल ठ्याक्कै बिर्सेँ।
2061 साल,
2061 साल वैशाख 1 गतेबाट रेडियो सिटी एफएम 98.8 यहाँहरूलाई आफ्नोपनको आवाज दिँदै यहाँहरूको घर आँगनमा गुन्जिँदै आइरहेको छ र यो दशकभन्दा बढी यात्रा रेडियो सिटी एफएम 98.8 ले पुरा गरिसकेको छ। रेडियो सिटी एफएम 98.8 पनि यहाँहरूलाई हार्दिक शुभेच्छा व्यक्त गर्छ यतिखेर र यहाँहरूको जुन साथ रहेको छ त्यो साथले नै रेडियो सिटी एफएम 98.8 आज यो स्थानमा आइपुगेको छ। भोलिका दिनमा पनि यहाँहरूको यस्तै साथ र सहयोगको हामी अपेक्षा गर्छौँ, होइन दिदी?
2061 सालमा चाहिँ परीक्षण प्रसारण भएको थियो, म यहाँ सुधार्न चाहन्छु होइन।
हजुर
2062 सालको वैशाखबाट चाहिँ एकदम विधिवत रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन भएको थियो।
हजुर, भनेपछि हामीले 12-13 वर्षको यात्रा पुरा गरिसकेका छौँ।
यात्रा गरिसकेका छौँ। हजुर, यो यात्रा अब राम्रै मान्छु म यसलाई होइन।
यो यात्रा कस्तो भयो?
त्यतिखेरबाट सुन्नेहरूले अहिलेसम्म सुनिरहनु भएको छ। यो के हो त भन्दाखेरि अब यो हाम्रो यात्रा एकदम राम्रो भएर न हो, उहाँहरूले त्यतिखेरबाट सुन्दै हुनुहुन्थ्यो भने अहिलेसम्म साथ दिइरहनु भएको छ होइन। यसलाई म राम्रै मान्छु।
हजुर, हामीले पुरानो गुमाएका छैनौँ, नयाँ थपिरहेका छौँ। यो हाम्रो एउटा सफलता हो, किनभने कतिपय अवस्था कस्तो हुन्छ, पुराना छुटिँदै जान्छन्, नयाँ जोडिँदै जान्छन्, तर हामीले पुरानालाई पनि सँगसँगै लिइरहेका छौँ, उहाँहरूलाई पनि साथ दिने खालका प्रस्तुति हामीले दिएका छौँ र नयाँलाई पनि समेट्दै गइरहेका छौँ। यसरी यसले गर्दाखेरि दिनमा लाखौँ मित्रहरूले हामीलाई सुन्ने गर्नुहुन्छ।
सुनिरहनु भएको छ।
यस
हुन त अब अहिले अलिकति फरक भइसक्यो, मोबाइलमा संसार अटाइरहेको छ यस्तो बेलामा होइन, धेरैजना अरूतिर पनि लागिरहेका छन्, तर भनिन्छ नि घुमी फेरि रुम्जाटार भने जस्तै जस बेला बेलामा रेडियो सिटीसम्म चाहिँ आइपुग्नुहुन्छ उहाँहरू, सुनिरहनु भएको हुन्छ, साथ दिनुहुन्छ होइन।
हजुर, किन हजुर हजुर
अब हामीलाई बाहिरबाट फोन आउनु भनेकै उहाँहरूले बाहिर पुगेर पनि सुन्नु हो नि त। अब जस्तो अमेरिकाबाट फोन गर्नुहुन्छ, लाइभ प्रोग्राम सञ्चालन गर्दाखेरि पनि मलेसियाबाट फोन गर्नुहुन्छ होइन, उहाँहरूले त्यहाँ बसेर सुनिराख्नु भएर न फोन गर्नुभएको हो। रेडियो सिटी सुन्ने उहाँहरूको जुन यहाँ बस्दाखेरिको एउटा लत थियो, त्यो लत उहाँहरूले त्यहाँ पुगेर उहाँहरू काम गर्दाखेरिको समयमा पनि छोड्न सक्नु भएको छैन। फुर्सद भएको बेलामा सुन्नुहुन्छ होइन। अनि उहाँहरूले फोन गर्नुहुँदाखेरि के भन्नुहुन्छ भने अहिले रातिको यहाँनिर 4 बजेको छ भनेर भन्नुहुन्छ, बिहानी पखेको भनौँ न, त्यस्तो त्यस्तो पनि जानकारी गराउनुहुन्छ कि।
हजुर हो।
अनि त्यसबाट पनि बुझिन्छ कि रेडियो सिटीप्रतिको जुन माया मोह हाम्रो लिसनरहरूको पहिला थियो नि, अहिलेसम्म यथावत छ।
हजुर, साँच्चै नै त्यस्तो अब अनुभूति मैले पनि गरेको छु। साउदी अरबदेखि चौथो प्रहरमा टेलिफोन गरेर कविता सुनाउनुहुन्छ, कामको व्यस्ततामा अलिकति समय निकालेर मैले फोन गरेको भन्नुहुन्छ, निकै गर्व लाग्छ, खुसी लाग्छ।
लाग्छ।
निकै प्रयास गरेर मात्रै टेलिफोन लाग्छ बाहिरबाट विशेष गरिकन। यस्ता मित्रहरू हामीले कमाएका छौँ, यो हाम्रो ठुलो उपलब्धि हो र भोलिका दिनमा पनि हामी यस्ता मित्रहरूको साथ लिएर हामी अगाडि बढ्नेछौँ, होइन दिदी?
हजुर हो, अवश्य पनि।
हजुर मित्रहरू, रेडियो सिटी एफएम 98.8 मा यतिखेर विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामीले निकै फरक तरिकाले यहाँहरूलाई अगाडि बढाइरहेका छौँ, हाम्रो प्रस्तुतिलाई अगाडि बढाइरहेका छौँ। हजुर, केही बाँकी छ?
होइन होइन, भन्नु भन्नु तपाईँ।
हजुर, व्यापारिक विषयमा जाने बेला भएको हो कि भनेर मैले बुझ्न खोज्दैछु। मित्रहरू
म चाहिँ अब बिदा माग्न चाहन्छु होइन। एकचोटि फेरि यहाँले जुन कार्य गर्नुभएको छ त्यो कार्यको लागि सफलताको कामना पनि गर्छु। अब यो जुन लिसनर्स क्लबले लागि पर्नु भएको छ विभिन्न कुराहरूलाई लिएर होइन, आगामी दिनहरूमा पनि यहाँहरूलाई एकदम सफलता मिलोस् भनेर म भन्न चाहन्छु। र यहाँहरूले बेला बेलामा त्यो ब्लड डोनेसनको कार्यक्रम गर्नुहुन्छ नि, त्यो चाहिँ एकदम नै सकारात्मक छ होइन।
हजुर
अहिले अब त्यस्तै खाँचो पनि छ ब्लडको, त्यसबारेमा यहाँहरूले जुन जागरुकताका साथ त्यो कार्य गर्ने गर्नुभएको छ त्यो चाहिँ एकदम राम्रो सराहनीय छ। आगामी दिनहरूमा पनि यस्तो कार्यहरू भइरहोस् भन्न चाहन्छु। र रेडियो सिटी एफएम 98.8 सुन्नुहुने धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि लिसनर्स क्लबमा गाभिएर होइन, एउटा हातमा अर्को हात थपिदिनु भयो भने केही त्यस्तो कार्यहरू गर्नु सजिलो हुन्छ आर्थिक रूपमा पनि, यो पनि म भन्न चाहन्छु।
हजुर
र यहाँ आउनुहुने सबै अतिथि जो पनि हुनुहुन्छ होइन, उहाँहरू सबैलाई धन्यवाद दिँदै म चाहिँ आजको लागि बिदा हुन्छु।
हजुर, बिदा हुनुभन्दा अगाडि फेरि पनि यो सामाजिक कार्यकै कुरा गर्दाखेरि एउटा कुरा थप्नै मन लाग्यो, किनभने रेडियो सिटी एफएम 98.8 को अध्यक्ष, व्यवस्थापनको जिम्मेवार व्यक्तित्व पनि हजुर हुनुहुन्छ।
नमस्ते।
परोपकारी कार्यमा रेडियो सिटी एफएम 98.8 ले अत्यन्तै सकारात्मक तरिकाले साथ दिइरहेको छ। मैले बारम्बार भन्ने गर्छु, रेडियो सिटी एफएम commercial radio हो, तर पनि समाजप्रति उत्तिकै उत्तरदायी छ र परोपकारी कार्यलाई रेडियो सिटी एफएम 98.8 ले सधैँ साथ दिइरहेको छ भनेर अत्यन्त गर्वको साथ भन्ने गर्छु। कुनै पनि परोपकारी कार्यहरूको बारेमा हामीले चर्चा गर्नु पर्यो भने निःशुल्क रूपमा मैले विभिन्न अतिथिहरूलाई स्टुडियोमा निम्त्याउँछु, उहाँहरूका कार्यक्रमको बारेमा हामीले प्रचार प्रसार गरिदिन्छौँ। यो कार्यले रेडियो सिटी एफएम 98.8 समाजप्रति पनि जिम्मेवार छ भन्ने एउटा सन्देश पनि हामीले प्रवाह गरेका छौँ। भोलिका दिनमा पनि यो कार्यलाई रेडियो सिटी एफएम 98.8 ले कसरी साथ देला, हामी कसरी हाम्रा परोपकारी कार्यमा लाग्ने थुप्रै मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई अब त्यस्तै केही आवश्यकता पर्यो भने, प्रचार प्रसारको लागि पर्यो भने होइन, रेडियो सिटी एफएम 98.8 आफ्नो ठाउँमा छँदैछ, तपाईँहरू आउन सक्नुहुन्छ, एकदम निस्वार्थ भावले आउनुहोस् होइन, हामी साथ अवश्य पनि दिन्छौँ। र अब त्यस्तै त्यस्तै कोही कोही बेला त्यस्तै आइपर्छ, बेला बेलामा मैले पनि कतिपयहरूलाई त्यसरी सहयोग पनि गरेको छु जिन्दगीका आयामहरूबाट होइन। कति किडनी फेलरलाई चाहिँ हामीले किडनी ट्रान्सप्लान्ट गर्नुको लागि पनि रकम उपलब्ध गरायौँ, तपाईँ पनि हुनुहुन्थ्यो साक्षी, हामीले गएर भेटेको छौँ होइन।
खर्च जुटाएका छौँ। हजुर हजुर
अनि त्यस्तै त्यो मुटुको भल्भ चेन्ज गर्नुपर्नेहरूलाई पनि हामीले त्यो उहाँहरूको त्यो आफ्नो जुन भोगाई हुन्छ त्यो वाचन गरेर पैसा सङ्कलन गरेर चाहिँ हस्तान्तरण पनि गरेका छौँ। र यसमा चाहिँ साथ भनेको त उहीँ लिसनरहरूकै हो, बस उहाँहरूको साथको कारण नै हामी अघि बढ्न सक्छौँ होइन। र जहाँसम्म लाग्छ अब त्यस्तो परोपकारी सामाजिक कार्य गर्नको लागि के उ गर्नुहुन्छ भनेर जुन यहाँले भन्नुभयो त्यसबारेमा चाहिँ हामी एकदम मन खोलेर साथ दिन्छौँ, तर मैले भनिहालेँ निस्वार्थ भावले चाहिँ आउनुपर्छ।
हजुर, साँच्चै नै निस्वार्थ भावले सामाजिक र परोपकारी कार्यमा जोडिन चाहने मित्रहरूलाई रेडियो सिटी एफएम 98.8 खुल्ला हृदयले स्वागत गर्ने गरेको छ आजको दिनसम्म र भोलिका दिनहरूमा पनि यस्तै भाव रेडियो सिटी एफएम 98.8 दर्शाउनेछ भन्ने अत्यन्त सकारात्मक भाव आदरणीय रुपा विमल दिदीले यहाँहरूमा जानकारी गराइसक्नु भएको छ। उहाँको व्यस्तताको बावजुद पनि हामीसँग आएर यति समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
हजुर मित्रहरू, प्रस्तुति विचार मञ्चमा आज हामी विशेष रूपमा अगाडि बढिरहेका छौँ। यतिखेर हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर फेरि यहाँहरूसँग जोडिनेछौँ। माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। माछापुच्छ्रे ब्याङ्कको बारेमा मैले धेरै भनिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ र अघि पनि मैले धेरै कुरा भनेको छु। नेपालको एउटा सबल र सक्षम ब्याङ्क रहेको छ। शून्य मौजातमा खाता खोल्न सकिन्छ। खातामा रहेको रकम खातामै रहन्छ, सेयर भर्दाखेरि खातामा रहेको रकम खातामै रहन्छ, जति सेयर पर्छ त्यो बापतको रकम मात्रै काटिन्छ सेयर भरिसके पछाडि, नत्र भने खाताको रकम कहीँ कतै जाएन। जुन ब्याज आर्जन गरिरहेको हुन्छ त्यो ब्याज पनि आर्जन गरिरहेकै हुन्छ। यस्तो सबल र सक्षम ब्याङ्क माछापुच्छ्रे ब्याङ्कलाई प्रस्तुति विचार मञ्चलाई प्रायोजन गरेको छ र आज हामी विचार मञ्चमा अलि फरक तरिकाले यहाँहरूमा प्रस्तुत भएका छौँ। 2074 सालको अन्तिम प्रस्तुति पनि रहेको छ विचार मञ्च। आजको यो अङ्कलाई हामीले विशेष बनाउने प्रयास गरिरहेका छौँ। लिसनर्स क्लब नेपालले प्रकाशन गरेको भित्तेपात्रो भर्खरै विमोचन भइसकेको छ र आज हाम्रो स्टुडियोमा खचाखच रूपमा अतिथिहरू हुनुहुन्छ। म यतिखेर सुरेश वाग्ले सरलाई जोड्न चाहेँ, चर्चित गजलकार हुनुहुन्छ। अघि केही प्रश्न मैले यहाँलाई दोहोऱ्याउन चाहेँ। यहाँको जीवनमा चाहिँ नयाँ वर्ष कसरी आओस् भन्ने यहाँले कामना गर्नुभएको छ र समग्र हामी नेपालीहरूको लागि, हाम्रा मित्रहरूको लागि नयाँ वर्षको कस्तो सन्देश यहाँले दिन चाहनुहुन्छ?
हजुर, त्यही हो, नयाँ वर्षको सन्देश अब सबैले भन्ने गरेकै सुख शान्ति समृद्धिकै कामना हो, त्यो मैले पनि चाहेको त्यही हो होइन। मैले अब आफ्नो लागि भन्दा पनि देशको लागि, देशमा शान्ति छाओस्। अहिले अब स्थायी सरकार बन्ने होइन बनेको छ, यो चाहिँ स्थायी रूपमा रहोस्। यसबाट चाहिँ अब धेरै नेपालीहरूले आशा गर्नुभएको छ कि स्थिर सरकार बन्यो भने विकास हुन्छ, समृद्धि हुन्छ भन्ने छ।
हजुर
त्यही हो, मेरो पनि त्यस्तै हो।
हजुर, म अलिकति थप्छु यहाँलाई चाहिँ।
हजुर
हजुर, सुरेशजीको गजल सङ्ग्रह तिमी साथ भएपछि भर्खरै बजारमा आएको छ। 10वटा गजल यसमा समावेश रहेका छन्। 10वटाको म्युजिक भिडियो पनि बनोस्, त्यो पनि मैले यहाँको लागि कामना गरेँ र ती म्युजिक भिडियो यति दर्शकहरूले हेरुन् नि अहिलेसम्मकै रेकर्ड ब्रेक होस्, त्यस्तो शुभेच्छा मैले यहाँलाई दिन चाहेँ।
हजुर, धन्यवाद।
एउटा प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतप्रति यहाँ जुन समर्पण भएर लाग्नु भएको छ, यो समर्पित भाव पनि रहिरहोस्।
हामीले हजुर हस्, धन्यवाद। र यो भिडियोको क्रममै कुरा गर्दाखेरि हिजो मात्रै हामीले यो नेपाली वेबसाइट.कमबाट चाहिँ शिव परियारको आवाजमा रहेको एउटा गजल फुलमा होइन कतै झारमा छु, जितेर पनि हारमा छु भन्ने सार्वजनिक गरेका छौँ। तपाईँहरूले युट्युबमा खोजेर पनि सुन्न सक्नुहुन्छ।
अनि कतिवटा गीतको चाहिँ म्युजिक भिडियो बन्यो अहिलेसम्म?
अहिलेसम्म यो नेपाली वेबसाइट.कमको युट्युबमा चाहिँ हामीले 3वटा राखेका छौँ। उदय महिला सोताङले गाउनुभएको गजल आँखाको यो नानीभित्रै लुकिएर प्यार हुन्छ। यसै गरी नेपाल आइडल बुद्ध लामाको गजल तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, त्यो पनि युट्युबमा छ। र हिजो शिव परियारको गजल गरेर 3वटा छ। अर्को एउटा म्युजिक भिडियो तयार भइसकेको छ, अन्जु पन्त र मनोज राजको आवाजको गजल, त्यो पनि अब चाँडै युट्युबमा आउँदैछ।
हजुर, र यहाँलाई यो सफलताको लागि हामी कामना गर्छौँ है त।
हस्, धन्यवाद।
गुरुसँग जोडिया मैले यतिखेर चन्द्रकान्त पौडेल हामीसँग हुनुहुन्छ, नेपाल टेलिभिजनको धार्मिक कार्यक्रम सञ्चालक र एउटा बौद्धिक व्यक्तित्व र धार्मिक व्यक्तित्व हुनुहुन्छ। गुरु, यहाँसँग पनि मैले यस्तै प्रश्न राख्न चाहेँ। 2075लाई हामीले स्वागत गर्न गइरहेका छौँ होइन, अघि केही प्रसङ्गहरू त जोडिए। नयाँ वर्ष कस्तो हुनुपर्छ, नयाँ वर्षलाई हामीले कसरी स्वागत गर्नुपर्छ, नयाँ वर्षमा हाम्रो मनोभाव हामीले कसरी सकारात्मक बनाउने?
अब नयाँ वर्षमा अघि सुरेश दाइले भने जस्तै सुख शान्ति समृद्धिको कामना शब्दले गरेर हुँदैन,
कर्मले गर्नु पर्यो।
व्यवहारले सुख शान्ति समृद्धि कसरी हामीले भित्र्याउन सक्छौँ त्यो प्रकारको बिहेभियर हामीले आफूमा डेभलप गर्नु पर्यो, त्यो पहिलो आवश्यकता हुन्छ। र कुन चिजले हामी पछि परिरहेका छौँ र जुन धरतीमा म उभिरहेको छु, मेरो दायरा के हो, मेरो ठाउँ के हो, म कहाँ उभिरहेको छु, मेरा कर्तव्यहरू के हुन्, मैले गर्नुपर्ने कुराहरू के हुन्, मेरो पारिवारिक दायित्व के हो, मेरो सामाजिक दायित्व के हो, मेरो देशप्रतिको दायित्व के हो। यति मात्र होइन, म नेपालको मात्र मान्छे होइन नि त, म त्यो सारा विश्वको मान्छे हो। यो भन्ने विचार आफूमा राख्नु पर्यो र यो सारा संसारमा राम्रा कुराहरू कसरी स्प्रे गर्न सकिन्छ, कसरी एकअर्कालाई लडाएर होइन, बढाएर होइन, सबैलाई जुटाएर मिलाएर लान सकिन्छ भन्ने विचारको विकास हामीले गर्न सकेनौँ भने यस्ता वर्षहरू कति गए गए होइन, यो पनि गइहाल्छ, फरक केही पनि पर्दैन। हामीले चाहिँ जबसम्म हाम्रा विचारहरू, हाम्रो जुन एउटा मानसिकता हुन्छ नि, त्यो मानसिकता छोड्नु पर्यो। एक त कसैको प्रगति हेर्दै गर्दाखेरि मनमा जलन नआओस्, त्यो जस्तो राम्रो मान्छे कोही हुन सक्दैन। कसैलाई राम्रो हुँदै गर्दाखेरि यसको अझै राम्रो भइदियोस् भन्ने व्यक्तिको अत्यन्त खाँचो छ। कसैलाई नराम्रो हुँदै गर्दाखेरि बल्ल खाइस् भन्ने केही यहाँ खाँचो छैन। यहाँ चाहिँ नि खाँचो छ त क्वालिटीलाई चिन्ने, अयोग्य पुरुषो नास्ति योजकस्तत दुर्लभ। यहाँ योग्य व्यक्तिहरूको खाँचो छैन यहाँ, तर योग्य व्यक्तिहरूलाई चिन्ने हिराको खाँचो यहाँ छैन, तर चाहिँ जौहरीको खाँचो छ, जसले हिराको सही मूल्याङ्कन गरेर त्यसको सही मूल्य पत्ता लगाउन सक्छ। यहाँ कौडीको भाउमा बिक्छ भिल्लका देशमा मणि। हाम्रा देशमा त्यस्ता व्यक्तिहरू जो शीर्षमा पुग्नुपर्ने हो उनीहरू तल छन्, जो तल हुनुपर्ने हो उनीहरू माथि छन्। यो प्रकार किन भइरहेको छ? यसले गर्दै गर्दाखेरि विश्व मानचित्रमा हामी धेरै नसोचौँ, विश्व मानचित्रमा हाम्रो हैसियत के भइरहेको छ, परराष्ट्र नीति हाम्रो कस्तो भइरहेको छ, बाहिरका विदेशी मुलुकहरूले अब नेपाललाई कस्तो तरिकाले हेरिरहेका छन्। आजकल विदेशीहरू नेपाल आउँछन्, सजिलै सहजै रूपमा उनीहरू पहिले मानसिकता बनाएर आएका छन् कि we can break the rule over there, हामी नेपालमा गएर सहजै रूपमा चाहिँ नियम तोड्न सक्छौँ भन्ने कुरा उनीहरूले बाहिर अध्ययन गरेर आइसकेका छन्। यो प्रकारको व्यथितिहरू रोक्नु पर्दछ। र अर्को कुरा के हो भने हाम्रो कर्तव्य केवल आफ्नो काम मात्र गर्ने, जागिर खाने, पैसा कमाउने मात्र होइन। हामी यो देशका सक्षम नागरिक हौँ, हामीले नै यो सरकारहरू बनाएको हो, हामी नै ती सरकारहरू फाल्न पनि हामी समर्थवान छौँ। आफ्ना विचारहरू सरकार समक्ष पुर्याउनु पर्दछ जसले देशलाई राम्रो कुराहरू दियोस्। जस्तै नयाँ वर्षमा एउटा पर्यटनको कुराहरू म जोड्न चाहन्छु। हाम्रो देशमा पर्यटनको अत्यन्त सम्भावना छ। भुटानसँग जोडेर हेर्ने हो भने भुटानमा तपाईँले दिनको $300 खर्च गर्नु भएन भने तपाईँ भुटानमा हिँड्नै पाउनुहुन्न, घुम्नै पाउनुहुन्न।
जान पाउनुहुन्न।
नेपालमा त्यो नियम किन लागू गरिँदैन? नेपालको टुरिज्मलाई यति धेरै सस्तो किन बनाइराखिएको छ? यसलाई किन वास्तविक यसको मूल्य र भ्यालुमा ल्याउन सकिएको छैन? यस विषयमा हजुर जस्ता पत्रकारहरू क्लब खोल्नु भएको छ। हाम्रो काम भनेको मान्छेलाई ग्यादरिङ गर्ने, एउटा पार्टी गर्ने, दुई चारवटा कार्यक्रम गर्ने मात्र होइन के। हाम्रो काम भनेको सिस्टमलाई सुधार्ने हो। जबसम्म हाम्रो सिस्टम सुध्रिँदैन हामी केही पनि गर्नेवाला छैनौँ, केही पनि बन्नेवाला छैनौँ। सिस्टम सुधार्ने राजनीतिले हो र राजनीतिक हस्तक्षेप भारतले गर्ने होइन अथवा कुनै विदेशले गर्ने होइन, हामी जनताले राजनीतिक हस्तक्षेप नेतृत्वमा गएर गर्नुपर्दछ। बल्ल हाम्रो देश, हाम्रो समाज र हाम्रो जीवन स्तर उन्नति होला, होइन भने हामी 300-400 वर्षपछि परिसकेका छौँ भौतिक विकासमा। आज विदेश गएर हेर्ने हो भने आफैलाई अचम्म लाग्छ हाम्रो हैसियत कहाँ छ। हामीले धेरै ठुलो हुनुपर्ने केही पनि छैन। अवश्य पनि हाम्रो इतिहास अत्यन्त गौरवान्वित खालको छ, तर हाम्रो वर्तमान अत्यन्त अशोभनीय छ। यो हाम्रो जुन जसरी हाम्रो इतिहास गौरवान्वित थियो त्यसरी हामीले अहिलेको कम्तीमा यो सेन्चुरीलाई गौरवान्वित बनाउन सक्यौँ भने हामी सफल हुन्छौँ। अन्यथा नयाँ वर्ष धेरै गए दाइ, मलाई नयाँ वर्ष आउँदै गर्दै धेरै उल्लास लाग्दैन, किनकि जे कुराहरू हुनुपर्थ्यो ती कुराहरू भइरहेका छैनन्, जे कुराहरू हुनु हुँदैन ती कुराहरू बढी भइरहेका हुनाले चाहिँ म त्यस्ता दिनका प्रतीक्षामा छु जब सबै जनताले, सबै नेपालीले बुझ्लान् कि हामी टुटेर बस्नाले, हामी यो दल त्यो दल भन्नाले जबसम्म हामी सबैजना कुनै कुनै विचारले प्रभावित छौँ, कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, कोही जनमोर्चा छ, कोही नयाँ शक्ति छ, अन्य विचार छन् हामीका।
हजुर।
तर जस्तासुकै विचार भए पनि देश बनाउने कुरामा जब मानौँ अहिले ओलीजीले चाहिँ देश बनाउने कुरामा केही चिजहरू लिएर जानुभएको छ भने त्यहाँ विभिन्न प्रकारका चाहिँ असहयोगहरू हुन्छन्। ती असहयोगहरूमा जनताले साथ दिनु भएन। जुन चिजले देश बनिरहेको छ त्यस्ता कुराहरूमा यदि अरू कुनै दलले त्यस्तोमा अवरोध ल्याउँछ भने त्यसको विरुद्धमा स्वतःस्फूर्त रूपमा जनता बोल्नु पर्यो। एमालेको मान्छे बोल्न हुँदैन अथवा काङ्ग्रेसको मान्छे बोल्न हुँदैन, त्यो स्वतःस्फूर्त रूपमा देशलाई माया गर्ने जनता बोल्नु पर्यो। र त्यो भावनाको विकास हजुर जस्तै सञ्चारकर्मीहरूले दिने हो, किनकि सूचना र सन्देश भनेको सञ्चारभन्दा महत्त्वपूर्ण अरू कुनै पनि ठाउँ छैन जहाँबाट हामी जनतालाई सही सूचना दिन सक्छौँ। हामीले पनि केही मिसकम्युनिकेसन जनतासँग गरिरहेका छौँ कि जे कुरा जनतालाई हामीले पुर्याउनु पर्ने हो त्यो कुरा हामीले पुर्याउन सकिरहेका छैनौँ कि। त्यही भएर 13 वर्ष भइसक्यो रेडियो सिटी एफएम बज्न थालेको, 42 सालदेखि नेपाल टेलिभिजन बज्न थालेको हो, तर खोइ त प्रगति, खोइ त जनस्तरको सोचाइमा बदलाव, खोइ त भनेपछि त हामी असक्षम भएका छौँ। यसलाई हामीले स्वीकार्नुपर्छ। हामीमा धेरै कुराहरू सुधार्नुपर्नेछ। रेडियो सिटी एफएम मात्र होइन, सबै मैले नेपाल टेलिभिजनलाई पनि जोडिसकेँ यसमा।
र 2007 सालमा स्थापना भएको रेडियो नेपाललाई पनि जोड्न सकिन्छ हामीले।
हजुर, एकदमै एकदमै सबैले हामीले चाहिँ के भने हामी वास्तवमा हामी असक्षम भएका छौँ अहिलेसम्मको।
हजुर
हुन त हामीले यस्तो गऱ्यौँ उसो गऱ्यौँ भनेर हामी चित्त मात्र बुझाइरहेका छौँ, चित्त बुझाएर हुँदैन। अब आउने जेनेरेसनले हामीसँग नगद माग्नेछ, उधारा कुरा चल्नेवाला छैन।
हजुर, साँच्चै नै हामीसँग नगद माग्ने छ, उधारो चल्ने छैन। आगामी जेनेरेसनलाई, आगामी पुस्तालाई हामीले हस्तान्तरण गर्ने पर्ने कुरा भनेको हामीले उहाँहरूलाई एउटा समृद्ध नेपाल, सुख शान्ति र उल्लास र उमङ्गमय तरिकाले जीवनयापन गर्न सकिने मुलुक हामीले दिनुपर्छ। त्यसमा हाम्रो महत्त्वपूर्ण भूमिका हुन सक्छ। 3 करोड हामी नागरिक लगभग रहेका छौँ नेपालमा। यी 3 करोड नागरिकले के गर्नु पर्यो त त्यसो भए?
सबैभन्दा पहिला त हामीले के पनि गर्नुपर्छ भने नेपाल सबैभन्दा पहिला नेपाल बन्ने केले हो? रेल आउँछ त्यो आउँछ भन्ने कुराले होइन। नेपाल केले बन्छ? नेपालमा के चिज छन् जो चिज यति खेर गइरहेका छन्? जस्तै एउटा टुरिज्म खेर गइरहेको छ, सरकारलाई ध्यान आकर्षण गराउनु पर्यो। अर्को कुरा, भर्खरै नेपालको क्रिकेट टिमले ओडिआई मान्यता प्राप्त गरेर आएको छ। हजुरहरूले कति क्रिकेट बुझ्नुहुन्छ मलाई थाहा छैन, आशा गर्छु बुझ्नुहुन्छ, अथवा बुझ्नुहुन्न भने पढेर भने बुझ्नुहोला। किनभने क्रिकेटमा ओडिआई स्ट्याटस पाउनु भनेको यो चान्चुन कुरा होइन। तर T20 world cup नेपालले खेलिरहँदाखेरि त्यहाँ कमेन्टेटरले के भनिरहेको थियो भने नेपाली बलरले एउटा पनि टुर्नामेन्टभरि वाइड र नो बल फ्याँकेनन्, उनीहरूसँग एउटा पनि इन्टरनेसनल लेभलको क्रिकेट ग्राउन्ड छैन भनेर भनिरहँदाखेरि मलाई एक प्रकारले नेपाली क्रिकेट टिम त्यहाँ खेलिरहँदा गर्व पनि भइरहेको थियो। अर्को मलाई पश्चाताप के लागिरहेको थियो भने हामीसँग हाम्रो टिमले वर्ल्ड कप खेल्दै गर्दाखेरि हामीसँग एउटा इन्टरनेसनल लेभलको क्रिकेट स्टेडियम छैन भने हामी कति कति तल छौँ, हाम्रो हैसियत के छ, त्यो स्टार क्रिकेटले हाम्रो बेइज्जत गरिरहेको छ। त्यो बेइज्जतलाई टाल्नु छ, किनकि नेपालले फेरि अब दुई चारवटा अन्तर्राष्ट्रिय क्रिकेटका श्रृङ्खलाहरू खेल्दैछ। त्यो बिचमा हामीले विभिन्न कामहरू गरेका छौँ भने एउटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम आफ्नो ठाउँबाट 5 विकास क्षेत्रमा हामी जनता आफैले बनाउँ, सरकारको मुख नताकौँ। सरकारले कहिले बनाउला कहिले गर्ला भन्नु पर्दैन। सबैले सेयर हालेर आफूले सक्ने दान दिएर इन्टरनेसनल लेभलका क्रिकेटहरू हामीले यहाँ बनायौँ भने भोलिका दिनमा पाकिस्तान, इन्डिया, पाकिस्तान, श्रीलङ्का आदिसँग हामी नेपालमै खेल्नेछौँ।
योगदान।
विराट कोहली अथवा चाहिँ स्टिभ स्मिथ लगायतका प्लेयरहरूसँग नेपालमै खेल्नेछौँ, उनीहरूलाई नेपालमै देख्नेछौँ। यसले हाम्रा नेपाली केही नभए पनि 1 लाखजना युवा, बेरोजगार युवाहरूले रोजगारी पाउनेछन् र केही नभए पनि 2 देखि 3 हजार खेलाडी बन्नेछन्। यसले हाम्रो विश्वमा हाम्रो स्तरलाई धेरै माथि लानेछ। टुरिज्म र क्रिकेट अहिले हाम्रो अत्यन्त अगाडि आएको सजिलो बाटो, विकासमा लैजाने सजिलो बाटो। विदेशमा बसिरहनुभएका एनआरएनहरूले पनि यस विषयमा अत्यन्त ध्यान दिन आवश्यक छ। हजुरहरू सदा सर्वदा नेताहरूको चाकरी मात्र गरेर गरेर होइन, नेताहरूको चाकरी एकदम धेरै गर्नुहुन्छ एनआरएनहरूले, मैले देखिरहेको छु। त्यो गर्नु हुँदैन, किनकि नेता चलेको तपाईँहरूले गर्दाखेरि हो, तपाईँले गर्दा नेता चलेका छैनन्। एनआरएनहरूले यो कुरा बुझ्नु पर्यो, किनकि नेताभन्दा माथि तपाईँहरू हुनुहुन्छ, किनकि तपाईँले दुःख गरिरहनु भएको छ विदेशमा बसेर। तपाईँ दुःख पनि गर्ने, फेरि यहाँ आएर चाहिँ फेरि उनीहरूको फेरि दासै बन्ने किसिमले नलाग्नुहोस्। आफ्ना स्वतन्त्रपूर्वक विकास र पूर्वाधार कामहरू गर्नुहोस्। यो एनआरएन नेपालीहरू, किनकि मेरा दाजुभाइ दिदीबहिनी पनि धेरै बाहिर छन्, मेरो परिवारका व्यक्तित्वहरू पनि बाहिर हुनुहुन्छ। तर बाहिर बस्नेहरूको कमी कमजोरी के देखेको छु भने नेपाल आउँदा बित्तिकै नेताकै घरमा जाने, विदेशमा पनि नेता कति बेला एयरपोर्टमा आउला भनेर कुर्ने, यो विचार र यो सोचाइ छ। यसलाई पछाडि फ्याँक्नुहोस्। Don't follow the followers, lead the leaders भन्ने चिजलाई आत्मसात गर्नुहोस्। म यही भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद गुरुलाई। एकैछिन लिसनर्स क्लब नेपालका उपाध्यक्ष जनक चन्द हामी सँगै हुनुहुन्छ। धेरै समय दिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। जनकजी, नयाँ वर्षको हामी सङ्घारमा आइपुगेका छौँ। नयाँ वर्षको सन्देश हाम्रा मित्रहरूलाई, लिसनर्स क्लब नेपालका धेरै मित्रहरूले पनि सुनिरहनु भएको छ, अन्य थुप्रै मित्रहरूले हामीलाई सुनिरहनु भएको छ। उहाँलाई कसरी शुभेच्छा व्यक्त गर्नुहुन्छ र लिसनर्स क्लब नेपालले भोलिका दिनहरूमा आफ्ना गतिविधिहरूलाई कसरी अगाडि लैजान्छ?
मुख्य कुरो त जस्तो अब हामीले विगतका वर्षहरूमा जस्तै गरी अगाडि बढ्दै जाने हो र नकारात्मक कुराहरूलाई बिर्सने, सकारात्मक सोचहरूलाई मनमा राखेर सकारात्मक बाटोतर्फ अगाडि बढ्दै जाने हो। जसरी सरहरूले अघि कुरा गर्नुभयो, उहाँहरूले भन्नुभयो जस्तै देश एउटा समृद्धिको बाटोमा पुग्यो भने हामी आफै समृद्ध हुन्छौँ। त्यसपछि हामी पछाडि फर्केर हेर्नु पर्दैन। देशले एउटा समृद्धितर्फ चाहिँ छलाङ मारोस्, मेरो चाहिँ त्यो शुभकामना छ। र क्लबको तर्फबाट भन्नुपर्दा हामीले विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ। अब बाढी पीडित पीडितलाई सहयोगदेखि लिएर आगलागी पीडितहरूलाई सहयोग, त्यसपछि भूकम्पमा पनि हामीले धेरै ठाउँमा सहयोगको कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै गरी रक्तदान कार्यक्रम, सकारात्मक सोच सम्बन्धी, नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू लगायतका हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आगामी वर्षमा पनि त्यसलाई निरन्तरता दिँदै जाने, अझ त्यसलाई अझ धेरैभन्दा धेरै कार्यक्रमहरू गर्ने हामीले सोच राखेका छौँ र अब छिटोभन्दा छिटै हामीले एउटा रक्तदान कार्यक्रमको आयोजना पनि गर्ने तयारी गरिरहेका छौँ। त्यसरी नै हामी अगाडि बढ्दै जानेछौँ।
हजुर, परोपकारी कार्यमा लिसनर्स क्लब नेपाल सधैँ अगाडि बढिरहन्छ
हामी एकदम त्यसमा चाहिँ निश्चिन्त भएर अगाडि बढिरहन्छौँ।
हजुर, त्यसै गरी लिसनर्स क्लब नेपालको महासचिव दुर्गा पौडेल पनि हामीसँगै हुनुहुन्छ। दुर्गाजी, लिसनर्स क्लब नेपालको महासचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ होइन, महिलाले केही गर्न सक्दैनन् भन्ने जुन चुनौती रहेको छ त्यसलाई चिर्न पनि यहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। लिसनर्स क्लब नेपालको यो गरिमामय पदमा रहेर लिसनर्स क्लब नेपालले कसरी अगाडि बढाउँदै हुनुहुन्छ, भोलिका दिनहरूमा कस्ता कस्ता कार्यक्रमहरू लिसनर्स क्लब नेपालले गर्दैछ त?
लिसनर्स क्लबले नेपालले गर्ने त्यही गर्दै आएका कार्यक्रमहरू नै हो, फेरि पनि गर्ने हामीले। अब छिटै नै ब्लड डोनेसनको प्रोग्राम हामी गर्दैछौँ। नयाँ वर्षमा योपालि गत वर्षभन्दा अझै धेरै सामाजिक कामहरू गर्नेछौँ।
हजुर, साँच्चै नै लिसनर्स क्लब नेपालले आफ्नो स्थापना कालदेखि 2062 सालको स्वतन्त्र रेडियो बचाउ आन्दोलनबाट जुन एउटा संस्थागत रूप लियो लिसनर्स क्लब नेपालले, त्यो बेलादेखि विभिन्न सामाजिक र परोपकारी कार्यहरूमा आफूलाई अग्रस्थानमा राखिरहेको छ। विभिन्न सञ्चार माध्यमहरूसँग सहकार्य गरेर र विभिन्न व्यक्तित्वहरूसँग सहकार्य गरेर लिसनर्स क्लब नेपालले जुन परोपकारी कार्य गर्दै आइरहेको छ त्यो कार्यहरूलाई लिसनर्स क्लब नेपालले भोलिका दिनहरूमा पनि निरन्तरता दिनेछ। हाम्रो महासचिवले त्यस्तै आशय व्यक्त गर्नुभयो, जनकजीले पनि त्यस्तै कुरा व्यक्त गर्नुभयो। साँच्चै नै लिसनर्स क्लब नेपालले आज 12 वर्षको यात्रा तय गरेको छ र भोलिका दिनहरूमा पनि लिसनर्स क्लब नेपाल श्रोता मित्रहरूको मनमा साँच्चै नै एउटा परोपकारी संस्थाको रूपमा रहिरहनेछ, होइन जनकजी?
पक्कै पनि। कस्तो भने अब 2062 सालदेखि हामी स्थापना भएर अगाडि बढिरहेका छौँ र स्थापना कालदेखि नै म चाहिँ यो संस्थामा आबद्ध छु। लगभग लगभग 13-14 वर्षसम्म एउटा संस्थामा रहेर काम गर्न पनि पक्कै पनि होइन एउटा उपलब्धि नै मान्छु, किनभने यहाँबाट हामीले लिने भनेको एउटा केही पनि छैन। हामी जति सकेको दिन्छौँ, हामी आफ्नो समय दिन्छौँ, अझ हामीले आफ्नो तर्फबाट परिश्रम गर्छौँ क्लबको लागि भनेर, त्यसपछि गएर आर्थिक रूपमा पनि सहयोग गर्छौँ।
दिने मात्रै। हजुर
त्यसरी एउटा यति लामो समय भनौँ न टिकेर त्यसरी मान्छे सामाजिक संस्थामा आबद्ध भइरहँदैन। म चाहिँ कस्तो भने एउटा दिलदेखि भनौँ न समाजप्रति चाहिँ हामी पनि जति सकिन्छ उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने एउटा सोच आउँछ र त्यस्तै खालको टिम छ हामीसँग। सबैजना जति पनि साथीहरू हुनुहुन्छ त्यस्तै जस्तो मैले सोच राख्छु त्यस्तै गरी नै सोच राख्नुहुन्छ र त्यही कारणले गर्दाखेरि पनि हामी चाहिँ दिन प्रतिदिन अब भनौँ न अलिकति सफल हुँदै गइरहेको चाहिँ हामीले अनुभव गरेका छौँ। नत्र भने काठमाडौँमा मात्रै मैले सुनेको छु अब 30,000 भन्दा बढी चाहिँ त्यो एनजिओहरू संस्थाहरू दर्ता भएका छन्। हामीले नाम सुन्ने भनेको त्यही 5-7वटा 8-10वटा मात्रै हो होइन।
हजुर, त्यसमा लिसनर्स क्लब नेपाल पनि पर्छ है,
हजुर पक्कै पनि, किनभने अब एक वर्ष दुई वर्ष चलाउने, त्यसपछि आफ्नो अब कुन हिसाबले स्थापना गरेर हुन्छ त्यो स्वार्थ पुरा भएपछि त्यो बन्द हुन्छ या त कहाँ पुग्छ थाहा हुँदैन।
खोलिएको छ।
तर हाम्रो चाहिँ विशुद्ध सामाजिक सेवा हो हाम्रो संस्था भनेको र त्यो हिसाबले पनि हामीले काम गरेर अगाडि बढिरहेका छौँ र यहाँ जति पनि साथीहरू आबद्ध हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै निस्वार्थ भावना लिएर अगाडि आउनुहुन्छ। त्यसले गर्दाखेरि पनि हामीलाई अगाडि बढ्न चाहिँ एकदमै सहयोग भएको छ र आगामी दिनमा पनि यसरी नै अगाडि बढ्नेछौँ भन्ने चाहिँ हामी बाचा गर्छौँ।
हजुर, साँच्चै नै यहाँले भन्नुभयो जस्तै लिसनर्स क्लब नेपालमा परोपकारी मनका धनी धेरै हुनुहुन्छ। आज हामीले यहाँ अभाव खड्किरहेको छ। आदरणीय युवराज नायकर दाजु लिसनर्स क्लब नेपालको संरक्षक हुनुहुन्छ। त्यसै गरी आदरणीय रोजु अधिकारी काठमाडौँ बाहिर हुनुहुन्छ। त्यसै गरी लिसनर्स क्लब नेपालका कार्यक्रम संयोजक, पूर्व अध्यक्ष र संस्थापक ओमप्रकाश सुवेदी, त्यसै छविरमण अधिकारीज्यू यतिखेर बिरामी अवस्थामा हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। त्यसै गरी उत्तम भट्टराई जुन लिसनर्स क्लब नेपालको सुरुवातदेखि नै सँगसँगै हुनुहुन्छ र अहिले सम्पादकको भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ। उहाँहरूलाई हामीले धेरै सम्झिरहेका छौँ र अरू धेरै मित्रहरूलाई हामीले सम्झिरहेका छौँ। उहाँहरूले विभिन्न कारणले गर्दाखेरि हामीसँग आज जोडिन सक्नु भएन र पनि उहाँहरूको जुन क्लबप्रतिको योगदान रहेको छ त्यो योगदानको हामी अत्यन्त सराहनीय तरिकाले प्रशंसा गर्छौँ। हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा केही कुरा छुटेको छ सुरेश सरलाई मैले थोरै जोड्न चाहेँ, हामीसँग समय सकिसकेको छ, केही छुटेको छ भने जोड्नको लागि?
होइन, त्यस्तो केही छैन। अब यो रेडियो सिटीबाट चाहिँ यो साहित्य, कला र संस्कृतिको बारेमा कुरा जुन गर्नुभयो त्यसको लागि खुसी रहेको छ। म विदेशमा रहेर पनि अब नेपाली साहित्य, कला र संस्कृतिको लागि चाहिँ लागि परेको छु। विदेश जाने बित्तिकै सबै कुरा छोडेको हुँदैन, हामीले गर्ने माया हामी गरिरहेका छौँ, त्यही चाहन्छु।
र अवश्य पनि प्रवासमा रहेर पनि नेपालको गीत सङ्गीत क्षेत्रमा यहाँले जुन योगदान दिनु भएको छ त्यो योगदान रहिरहोस् हामी कामना गर्छौँ।
हस्, नमस्ते।
गुरु, अन्तिममा हामीलाई आशीर्वचन सहित हामी बिदा हुन्छौँ, यहाँको आशीर्वचन सहित।
एकदमै सदा सबै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। कसैलाई जे कुरा हजुरलाई मन पर्दैन त्यो कुरा अरूलाई पनि मन पर्दैन। आफूलाई मन नपर्ने कुराहरू अरूमाथि नगर्नुहोस्। जसरी हजुरलाई अरूले गाली गरेको मन पर्दैन भने अरूलाई पनि गाली सुन्न मन पर्दैन। यो प्रकारले हजुरले कसैलाई गाली नगर्नुहोस्। हजुरले सदा सदा सर्वदा अरूको प्रगति र भलो चाहनुहोस्, तपाईँको प्रगति आफै हुनेछ। हजुरले अरूका लागि माग्ने बानी बसाल्नुहोस्, तपाईँले कहिले पनि माग्नुपर्ने छैन। तपाईँले अरूको हाँसोको कल्पना गर्नुहोस्, तपाईँलाई कहिले पनि रुनुपर्ने छैन। मनले तिरस्कार गरे पनि मनले हातले नमस्कार गर्ने बानी बसाल्नुहोस्, बिस्तारै बिस्तारै मनले पनि स्वीकार गर्न थाल्नेछ। यसरी सकारात्मक सोच र विचारहरूलाई हामीले नयाँ नयाँ पालुवा पलाए चाहिँ पुराना नकारात्मक सुकेका पातहरूलाई झारेर नयाँ सकारात्मक पातहरूलाई, मुनाहरूलाई, पालुवाहरूलाई हामीले पल्लवित गरायौँ भने हाम्रो नयाँ वर्ष राम्रो हुनेछ।
मुनाहरू हजुर।
नयाँ वर्षको अवसरमा सुख शान्ति समृद्धिको कामना समस्त नेपालीमा गर्न चाहन्छु र यहाँ बोलाइदिनु भयो, यसको लागि म अत्यन्त अनुग्रहित छु।
गुरुका यिनै शुभ वचन सँगसँगै आजको लागि प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल आजका हाम्रा सम्पूर्ण अतिथिजनहरू बिदा चाहन्छौँ। यहाँहरू सबैलाई नयाँ वर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको लागि प्रस्तुति विचार मञ्चबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
आजै नजिकको एनसेल सेन्टरमा अभिभावकको सकल नागरिकता SEE 2074 को प्रवेश पत्र र आफ्नो एक प्रति पासपोर्ट साइज फोटो लिएर जानुहोस्। आफ्नो पहिलो फोनमा पहिलो सिम आजै लिनुहोस्। थप जानकारीका लागि 17103 डायल गर्नुहोस्।
सुटको लागि
You got to cool down, relax, take it easy.
Shrestha Tailoring.